अनि अब अहिले अचानक यो आयो, अनि त्यो अडियो जुन मैले सुने त्यसको चाहिँ अब त्यहाँ जुन मैले पाएको छु, भिडियो पाएको छु, क्लिप पाएको छु, त्यहाँ प्रष्टसँगले जनकऋषि राई भनेर लेखिएको छ। त्यसको मतलब त्यो बोली भनेको चाहिँ जनकजीको हो, जनकऋषिजीको हो। अब हेर्नुहोस्, अब यी सबै घटनाक्रमले के कुरा प्रष्ट हुँदै गएको छ भने अस्ति पनि मैले अलिकति शङ्का व्यक्त गरेको थिएँ, हर्कजीलाई बदनाम गर्नको लागि हर्कजीको जुन टी सर्ट छ या टोपी छ,
त्यो भनेको भयङ्कर ठुलो घटना हो, भयङ्कर ठुलो अपराध हो कि, साह्रै ठुलो अपराध हो हैन। मानिसहरूको भौतिक क्षति गरिदियो भने त केही न केही एकछिनमै सिद्धिन्छ हैन, तर यो भनेको चाहिँ मानसिक क्षति हो कि, यो भनेको मानसिक क्षति हो तपाईँ हाम्रो त्यो पत्रकारबाट। र जस्तो चाहिँ अब कुनै पनि जनप्रतिनिधिले विधि विधान विधि विधान विधि विधान भन्छ भने के हो त्यो विधि विधान भन्ने कुरा हामीले थाहा हुनुपर्छ। र ऊ आफू स्वयं त्यो विधि विधानमा बाँधिएको छ कि छैन हैन। भोलि उसँग प्रमाण माग्यो भने उसले त्यो प्रमाणित गर्न सक्छ कि सक्दैन, ऊ त्यो परीक्षामा सफल हुन सक्छ कि सक्दैन, यस कुराको तपाईँ हामी यस कुराको खोजबिन लाग्नुपर्छ। हामी
यो नयाँ कुरा, नयाँ आवाज आएको छ, त्यसले त त्यस्ता कुराको प्रति एकदम प्रष्ट सङ्केत गर्दैछ। होइन भने सेफ ल्यान्डिङ गराइन्थ्यो, यत्रो हल्ली खल्ली भइसक्यो, कोही पनि आएन सम्पर्कमा कोई पनि आएन होइन। खजिन्द्र राई भने त्यहाँ बाकायदा त्यो आवाज भनिएको छ, कोही पनि सम्पर्कमा आएन। होइन भने सेफ ल्यान्डिङ गराइने थियो भनेको मतलब त्यो व्यक्ति जनकऋषिजी, जहाँसम्म मैले बुझेअनुसारले माओवादी पक्षको पत्रकार हो, कपुरी न्युजको। अनि यसको मतलब के हुन्छ भने त्यो व्यक्ति पनि यस्ता कुरा हुँदाखेरि र यस्ता कुरा के अरे अपुरो हुँदाखेरि, गल्ती हुँदाखेरि त्यस्तो अवस्थामा त्यो पत्रकारलाई के गरिन्छ? पत्रकारकै छाता सङ्गठनले कुनै कारवाही गर्छ कि गर्दैन? उनीहरूलाई कानुन लाग्छ कि लाग्दैन? र त्यो पत्रकारले त्यस्तो गर्दैछ भने जनकऋषि यस अवस्थामा मैले सम्पूर्ण माध्यमबाट थाहा पाए अनुसारले जनकऋषिकै पनि आचरण कस्तो छ, के छ, कुन स्तरको सही व्यक्ति हो भन्ने कुरा अरू पत्रकारहरूले खोजबिन गर्न मिल्छ कि मिल्दैन?
किनभने त्यो पत्रकारले तपाईँ हामीलाई गलत बाटो देखाउँछ, गलत सूचना दिइरहेछ कि, जुन अत्यन्त ठुलो अपराध हो, एकदमै ठुलो अपराध हो कि। ऊ स्वयं चाहिँ निष्कलङ्क हुनैपर्छ। त्यो हिसाब किताबले अब अहिले जनकऋषिजीको बारम्बार कुरा आएछ। जनकऋषिजीको बारेमा वरिपरिका साथीभाइहरूले, आम सर्वसाधारणले, अब अरू अरू पत्रकारहरूले खोजबिन गरेर बाहिर कुरा निकाल्नु पर्यो, के हो कुरा। उहाँले घरि के घरि के घरि के भन्नुहुन्छ है, उहाँ आफू स्वयं चाहिँ कुन हदको सही व्यक्ति हो।
अनि उनीहरूले गर्ने, उनीहरूले प्रहार गर्ने भनेको यही नै हो, भ्रष्टाचार र यौन, यो दुईटा विषय कुरामा चाहिँ केन्द्रित भएर अब हर्कजीले नै सिधै गर्न सकिएन। नसकेपछि उहाँका जुन श्रमदाताहरू साथीहरू हुन्छ, जो त्यहाँ आएर काम गर्दै हुन्छ, उहाँहरूको मार्फत उसको हर्कजीको ती सङ्गठनमा, हर्कजीको टोलीमा यस्ता व्यक्तिहरू छन् भन्ने किसिमको पारेर
र कुनै पनि पत्रकारले कुनै पनि कुरा हामी माझ ल्याउँछ भने उसँग ठोस प्रमाण हुनुपर्छ। हामीहरूले उसँग माग्दाखेरि उसले बाकायदा यी हजुर भनेर देखाउन सक्नुपर्छ, उसले सक्नै पर्छ है कि। त्यो उसको चाहिँ त्यो गरेन भने त्यो उसको आचार संहितामा परेन। तपाईँ हामीले उसले पत्रकार हुँ भन्दैमा, पढो भन्दैमा, सब प्रमाणपत्र नै लियो भन्दैमा पनि उसलाई हामीले पत्रकार मान्नु पनि कुनै जरुरी छैन।
ल तैँले यस्तो यस्तो गरिस् भने चाहिँ तँलाई हामी यस्तो केही गरिदिन्छौँ भन्ने किसिमको होइन अराएर सिकाएर त्यो गराइएको हुनसक्छ। यदि गरेको हो नै हो भने, गरेको नै हो भने त्यो गरेको हुन सक्ने प्रबल सम्भावना म देख्छु।
अब त कुनै पनि पत्रकारले कुनै पनि कुरा यो भएन, ऊ भएन, यो बिग्रियो, ऊ बिग्रियो, फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो भनेर तपाईँ हामीलाई जानकारी दिन्छ भने त्यो पत्रकार स्वयं त्यस कुराबाट अलग छ कि छैन, ऊ आफू त्यसमा मुछिएको छ कि छैन, उसको चरित्र कस्तो छ हैन। कुनै पनि पत्रकारले कसैमाथि पनि दोष लगाउँदाखेरि, आरोप लगाउँदाखेरि, कि जे पनि गर्दाखेरि त्यो उनीहरूले हामीहरूलाई जानकारी दिएको, तर ऊ आफू स्वयं त्यस कुरामा सामेल छ कि छैन, त्यस्ता कुरामा सामेल छ कि छैन, त्यो पत्रकार चरित्रवान हुनु पर्यो कि। जे जे कुरामा उसले आक्षेप लगाउँछ, यस्तो भयो उस्तो भयो भन्छ, त्यस्तो त्यस्तो उसको सम्बन्धमा खोजबिन गर्दाखेरि ऊ चाहिँ चोखो निस्किनुपर्छ, ऊ चोखो हुनैपर्छ। त कुनै पनि जनप्रतिनिधिले हाम्रो लागि काम गर्ने हो, हाम्रो लागि, उनीहरू हाम्रो तर्फबाट ठाउँ ठाउँ पुगेर काम गर्न गएका हुन्। हामीले पठाएका हौं उनीहरूलाई, हामी नै हौं उनीहरूको मालिक र उनीहरू सबै सेवक हुन्। उनीहरूले हाम्रो लागि काम गर्छन्, त्यस बाबत उनीहरूले तलब पाउँछन्, केही भत्ता पनि पाउँछन्, तर ती सबै जागिरै हुन्। हेर्नुहोस्, कुनै पनि जनप्रतिनिधि तिनीहरू हामीहरूका सेवक हुन्। यो कुरा हामीहरूको एकदम नै प्रष्ट हुनुपर्छ है, एकदम प्रष्ट हाम्रो रगतमा बग्नुपर्छ, अनि मात्रै हाम्रो आवाज अलिक
है। उहाँकै मान्छे हो रहेछ त। अब यो चाहिँ अब त्यसमा मात्रै सीमित नरहेर प्रहरीहरूले पनि यो कुरा प्रहरी प्रशासनमा गएको छ, उहाँहरूले आफ्नो तरिकाले पक्कै काम गर्नु नै हुन्छ होला। जनक ऋषिको सम्बन्धमा पनि मुद्दा हाल्नु पर्यो, हाल्नेहरूले हाल्नु पर्यो। के हो यो, के हुँदैछ? उहाँको पत्रकारिता ढङ्गको भएन, तरिकाको भएन, आम सर्वसाधारणको हित अनुसारको भएन, सर्वसाधारणलाई गुमराह गर्ने किसिमको पत्रकारिता भयो कि उहाँको। उहाँले यो काम गर्न बन्द गर्नु पर्यो, बिना सिद्धिको हल्ला फिजाउन बन्द गर्नु पर्यो। र यसको सम्बन्धमा जो विधि विधानको कुराकानी गर्छन् घरिघरि होइन, त्यस्ता व्यक्तिहरूले पनि अब के भन्छन् त, उनीहरू पनि आउनु पर्यो।
उमेश दाइले चाहिँ के भन्यो भने मसँग एउटा है हुनुहुन्छ त्यो आवाज उहाँले सेयर गरिदिनु भएछ।
ओम हर्क सम्पाङ्गाय नमः, ओम सम्पूर्ण मित्रगणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः।
अनि सेयर गरेपछि आवाज भनेर मैले सेयर गर्दैछु, आवाज तपाईँहरूले सुन्ने बित्तिकै हुन्छ।
कृपया यो अलिकति सुन्नु होला ल, यो यसको बारेमा गफ गर्दैछु म।
खजिन्द्र हो भने थाहा छ भने हामी अर्को ढङ्गले पनि चेकनानी गर्थ्यौँ होला। त्यत्रो लफडाबाजी भयो, कोही कोही सम्पर्कमा आएन क्या। यो अडियो।
अनि अब यो घटनाको सम्बन्धमा अस्ति बेलुकादेखि नै मैले यसो फाटाफुटा फाटाफुटा कुराहरू थाहा पाउँदै गएको थिएँ। अब जस्तो मैले बारम्बार भन्ने गर्छु, मैले हर्कजीको सम्बन्धित कुराहरू मात्रै हेर्छु, अरू म केही पनि हेर्दिनँ। र चाहिँ यसको बारेमा मलाई के भएछ मलाई केही पनि थाहा थिएन। तर केही साथीभाइहरूले मलाई मेसेन्जरमा मेसेज गर्न थाल्नुभएको थियो, अनि के रहेछ भनेर यसो मैले हेर्न थालेको थिएँ। मैले कुरो कुचुरो राम्ररी बुझिसकेको थिइनँ हिजो बेलुकाबाट। अनि अर्को त्यो एउटा भिडियो जुन अहिले बज्यो त्यसको भिडियो क्लिप मैले हिजो पाएँ। अनि अझै के रहेछ भने यसो मैले बुझ्न खोज्दै थिएँ, मलाई अझै गहिराइमा बुझ्न मन लागेको थियो। अनि आजै अब हर्कजीको पनि अबदेखि चाहिँ फलानुलाई सेफ ल्यान्डिङ भनेर भन्नु अबदेखि भनेर उहाँको पनि आयो, त्यो हेरेँ। अनि राज्य भ्लग भन्ने साथीको यो युट्युब च्यानलमा अनि यो एउटा भिडियो बिहानै पनि मैले अहिले भर्खर हेर्दै पाएँ। यो दोस्रो तेस्रोपल्ट म हेर्दैछु, किनकि म सबै कुरा बुझ्न चाहन्छु, यत्तिकै बोल्न चाहन्न। अब यो सब कुराले के चाहिँ एउटा प्रष्ट हुँदै गएको छ भने एकजना खजिन्द्र राई, खजिन्द्र हो कि खगेन्द्र, त्यसमा म अलिक स्पष्ट छुइनँ है। खजिन्द्र पनि लेखेको छ जस्तो लाग्छ मलाई, अनि उहाँले चाहिँ फेरि खगेन्द्र भन्ने हुन्छ। जे होस् खजिन्द्र या खगेन्द्र हो कि, अनि त्यो ज र गमा मात्रै फरक छ। उहाँ कुनै व्यक्ति हो 49-50 वर्षको, अलिकति मानसिक अवस्था गुमेको भन्ने कुरा चाहिँ धेरै पहिलादेखि नै मलाई थाहा हुँदै आएको हो, किनकि कुन्दनजीहरूको पनि त्यहाँ नाम मुछेर एकपल्ट निकै समाचार बनाएका थिए साथीहरूले है। अनि अब त्यो हिसाबले मलाई थाहा छ उहाँको चाहिँ मानसिक अवस्था अलिकति ठिक छैन भन्ने कुराको त मलाई थाहा हुँदै गएको। आज उहाँले पनि भन्ने हुन्छ अलिकति यस्तो हो भन्ने कुरा। उहाँको चाहिँ त्यो व्यक्ति जो पनि हो उसको चाहिँ अब श्रीमतीले पनि छोडेर हिँडेको, त्यस्तै के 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 कारणले गर्दाखेरि सायद मानसिक अवस्था गुमेको होला। अनि अब अहिले अचानक यो आयो, अनि त्यो अडियो जुन चाहिँ मैले सुने त्यसको चाहिँ अब त्यहाँ जुन मैले पाएको छु, भिडियो पाएको छु, क्लिप पाएको छु, त्यहाँ प्रष्टसँगले जनक ऋषि राई भनेर लेखिएको छ। त्यसको मतलब त्यो बोली भनेको चाहिँ जनकजीको हो, जनक ऋषिजीको हो। अब हेर्नुहोस्, अब यी सबै घटनाक्रमले के कुरा प्रष्ट हुँदै गएको छ भने अस्ति पनि मैले अलिकति शङ्का व्यक्त गरेको थिएँ, हर्कजीलाई बदनाम गर्नको लागि हर्कजीको जुन टी सर्ट छ या टोपी छ त्यो त काठमाडौँतिर त सायद बेतमै राखेको छ, धरानतिर राखेको छैन भन्ने पछिल्लोपल्टमा जानकारी आयो। एकजनाले मलाई भन्नुभएको छ त्यो बेचबिखनमा छैन भनेर, तर कसैले कसैको एकछिनलाई लगाउँ भन्ने किसिमको त्यस्ता विभिन्न कारणले, विभिन्न तरिकाले, विभिन्न कारणले अब त्यो व्यक्तिले त्यो टी सर्ट त्यो दिन लगाएर त्यस्तो किसिमको चाहिँ हरकत गरेको हुन सक्छ भन्दैछु म, हुन सक्छ, हो नै भन्दिनँ, हुन सक्छ, अथवा त्यो व्यक्तिलाई सिकाइएको हुन सक्छ के। अब यो अहिले त आएको छ, यो नयाँ कुरा, नयाँ आवाज आएको छ, त्यसले त त्यस्ता कुराको प्रति एकदम प्रष्ट सङ्केत गर्दैछ। होइन भने सेफ ल्यान्डिङ गराइन्थ्यो, यत्रो हल्ली खल्ली भइसक्यो, कोही पनि आएन सम्पर्कमा कोई पनि आएन होइन। खजिन्द्र राई भन्ने त्यहाँ बाकायदा त्यो आवाज भनिएको छ, कोही पनि सम्पर्कमा आएन। होइन भने सेफ ल्यान्डिङ गराइने थियो भनेको मतलब त्यो व्यक्ति जनक ऋषिजी जहाँसम्म मैले बुझेअनुसारले माओवादी पक्षको पत्रकार हो, कपुरी न्युजको। अनि यसको मतलब के हुन्छ भने त्यो व्यक्ति पनि पक्कै पनि माओवादी नै हो होइन। एउटा एक किसिमको त ठोस ठ्याक्कै लाछाप किसिमको त म भन्न सक्दिनँ, तर विभिन्न घटनाक्रम विभिन्न कुराहरूले त्यतैपट्टि सङ्केत गर्दैछ, त्यो व्यक्ति माओवादीको हो भन्ने सङ्केत गर्दैछ। अब विभिन्न कारणले गर्दाखेरि माओवादीमा त्यो उसमा त्यो पार्टीमा अथवा कुनै पनि उसमा त्यो व्यक्ति अटेन होला, केही भयो होला, कहानी पृष्ठभूमिमा केही भयो होला, यता श्रीमतीले पनि छोडेको, विभिन्न कारणले गर्दाखेरि अनि ऊ मानसिक अवस्था गुमेको अथवा गुम्दै गरेको कुनै अवस्थाको त्यो व्यक्ति हुनसक्छ र त्यसलाई सिकाइ पढाइ अराउ पठाउ गरेर सिकाएर उसब गरेर तैँले यसो गरिस् भने तेरो काम बन्छ, यस्तो गर, उस्तो गर, यस्तो गर्न चाहन्छस् भन्ने किसिमको ऊबाट यो काम गराइएको हुनसक्छ, कि उसले जानी बुझी गरेको भन्दा पनि नि ऊबाट गराइएको हुनसक्छ। एक त मानसिक अवस्था अलिकति बिग्रिँदै गरेको, के गरौँ कसो गरौँ भौतारिँदै गरेको अवस्थामा, श्रीमतीले पनि छोडेको अवस्थामा ल तैँले यसो यसो गरिस् भने चाहिँ तँलाई हामी यस्तो केही गरिदिन्छौँ भन्ने किसिमको होइन अराएर सिकाएर त्यो गराइएको हुनसक्छ। यदि गरेको हो नै हो भने, गरेको नै हो भने त्यो गरेको हुनसक्छ, प्रबल सम्भावना म देख्छु होइन। अनि त्यो एउटा टी सर्ट हात पार्नको लागि त कुनै न कुनै बहानाले कुनै कुनै तरिकाले केही न केही गरेको हुनसक्छ। र पनि थुप्रै प्रश्न अझै पनि बाँकी छ। अब जुस बाँड्दै गरेको, के अरे चिया बाँड्दै गरेको के के भन्ने कुरा आइरहेको छ। उहाँको कुरा सुन्दाखेरि पनि त्यत्रो क्यामेरा स्यामेरा उता छ, वारीपट्टि काम भएको, पारीपट्टि त्यो घटना कुरा आइरहेछ होइन। अब नचिनेको व्यक्तिसँग कोही पनि, त्यो पनि अझ केटी जस्तो मान्छे जाने भन्ने कुरा आएन। अब फकाएर लगो भन्ने किसिमको पहिला मैले कुरा सुनेको छु, फकाउँदा पनि त्यति लडतरो किसिमको फकाइले जाँदैन। त्यसपछि सर्वाङ्ग नाङ्गो भन्ने कुरा पनि आएको छ। सर्वाङ्ग नाङ्गो हुन सक्ने आँट जस्तो पायो त्यस्तो व्यक्तिले गर्न सक्दैन, चान्चुने कुरा होइन, हो होइन हो कि। यी विभिन्न कुराहरू छन्, विभिन्न कुरा छन्। अब यी सबै कुरामा के छ भने अब एकदम सुनियोजित तरिकाले हर्क साम्पाङजीलाई कुनै पनि अरू तरिकाले पछार्न नसकेपछि, उहाँलाई तल झार्न नसकेपछि सुनियोजित ढङ्गले उहाँलाई हर्कजी ढाल्न यस्ता किसिमका हरकतहरू भइरहेका छन् भन्ने चाहिँ मेरो विश्वास हो। मलाई त्यस्तो लाग्छ। किनकि अब हर्कजीलाई कुनै पनि तरिकाले सकिरहेकै छैन, 10वटै दल मिले पनि सकिरहेको छैन। अनि उनीहरूले गर्ने, उनीहरूले प्रहार गर्ने भनेको यही नै हो, भ्रष्टाचार र यौन, यो दुईटा विषय कुरामा चाहिँ केन्द्रित भएर अब हर्कजीले नै सिधै गर्न सकिएन। नसकेपछि उहाँका जुन श्रमदाताहरू साथीहरू हुन्छ, जो त्यहाँ आएर काम गर्दै हुन्छ, उहाँहरूको मार्फत उसको हर्कजीको ती सङ्गठनमा, हर्कजीको टोलीमा यस्ता व्यक्तिहरू छन् भन्ने किसिमको पारेर अनि हर्कजीमाथि त्यो अप्रत्यक्ष निशाना साधेको, त्यो पनि यो हर्कजी सहर पसिसकेपछि एउटा राम्रो मौका देखेर भन्ने मेरो एउटा ठुलो एउटा मलाई त्यो लाग्छ। हेर्नुहोस्, मलाई त्यो त्यस्तो किसिमको चाहिँ मेरो सोच छ, मलाई त्यस्तो लाग्दै गइरहेको छ, होइन भने यस्तो नहुनुपर्ने हो। र अब पत्रकारहरूको चाहिँ उहाँहरूको जुन छ त्यसको चाहिँ आचार संहिता के छ मलाई थाहा छैन, है थाहा छैन, त्यो उहाँलाई बेसी थाहा होला, अरू थुप्रै साथीहरूलाई थाहा होला जसले चाहिँ हर्कजीको पनि यो के अरे भिडियो बनाउनुहुन्छ, हर्कजीको बारेमा लेख्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, उहाँलाई थाहा छ। कृपया एकपल्ट राम्ररी पल्टाएर हेर्नुहोस् के हो यस्ता कुरा हुँदाखेरि र यस्ता कुरा के अरे अपुरो हुँदाखेरि, गल्ती हुँदाखेरि त्यस्तो अवस्थामा त्यो पत्रकारलाई के गरिन्छ? पत्रकारकै छाता सङ्गठनले कुनै कारवाही गर्छ कि गर्दैन? उनीहरूलाई कानुन लाग्छ कि लाग्दैन? र त्यो पत्रकारले त्यस्तो गर्दैछ भने जनक ऋषि यस अवस्थामा मैले सम्पूर्ण माध्यमबाट थाहा पाए अनुसारले जनक ऋषिकै पनि आचरण कस्तो छ, के छ, कुन स्तरको सही व्यक्ति हो भन्ने कुरा अरू पत्रकारहरूले खोजबिन गर्न मिल्छ कि मिल्दैन, उहाँको बारेमा अनुसन्धान गर्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भने गर्नु पर्यो र उहाँको कुरा पनि ल्याउनु पर्यो। के हो यो, उहाँले के गर्दै हुन्छ, बारम्बार के गर्दै हुन्छ? किनकि जनक ऋषि जस्तो पत्रकारहरूले, व्यक्तिहरूले उहाँले आफ्नो लागि समाचार बनाइरहनु भएको छैन, हाम्रो लागि उहाँले समाचार बनाइरहनु भएको छ कि त के बनाउँदै हुन्छ उहाँले के पस्किन खोज्दै हुन्छ भन्ने कुरा हामीहरूको चासोको विषय हो, आम नागरिकको हैसियतले चासोको विषय हो। त्यसै कारणले पनि म बोल्दैछु, यस्तो कुरा गर्न बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ। र जनक ऋषिजीको बारेमा पनि राम्रो खोजबिन गर्नुपर्छ। उहाँ चाहिँ कस्तो आचरणको व्यक्ति हो के, उहाँको के हो, उहाँको कमाइ के हो, हुनुपर्छ, यो कुरा बाहिर आउनुपर्छ।
म अरू साथीहरूलाई यस कुराको लागि आह्वान गर्न चाहन्छु। यो के हो? होइन भने भाँडो भैलो घरिघरि घरिघरि यो भाँडो भैलो के हो? र उहाँको बोली अनुसार त उहाँकै मान्छेहरू छ है, उहाँकै मान्छेहरू छ। त अब यो चाहिँ अब त्यसमा मात्रै सीमित नरहेर प्रहरीहरूले पनि यो कुरा प्रहरी प्रशासनमा गएको छ, उहाँहरूले आफ्नो तरिकाले पक्कै काम गर्नु नै हुन्छ होला। जनक ऋषिको सम्बन्धमा पनि मुद्दा हाल्नु पर्यो, हाल्नेहरूले हाल्नु पर्यो। के हो यो, के हुँदैछ? उहाँको पत्रकारिता ढङ्गको भएन, तरिकाको भएन, आम सर्वसाधारणको हित अनुसारको भएन, सर्वसाधारणलाई गुमराह गर्ने किसिमको पत्रकारिता भयो कि उहाँको। उहाँले यो काम गर्न बन्द गर्नु पर्यो, बिना सिद्धिको हल्ला फिजाउन बन्द गर्नु पर्यो। र यसको सम्बन्धमा जो विधि विधानको कुराकानी गर्छन् घरिघरि होइन, त्यस्ता व्यक्तिहरूले पनि अब के भन्छन् त? उनीहरू पनि आउनु पर्यो, आउनु पर्यो। विधि विधान हर्कजीको मात्रै खोजेर भएन, अब यस्ता पत्रकारहरूको पनि के हो त भन्ने कुरा आउनु परेको परेन। उहाँहरू त जनप्रतिनिधि हो, जनप्रतिनिधि, हामीहरूको प्रतिनिधि। त्यो प्रतिनिधिले यस्ता कुरा जब जब आउँछ हामीहरूलाई उनीहरूले सचेत गर्नुपर्छ कि पर्दैन? सही कुरा बाहिर उनीहरूले लिएर आउनुपर्छ कि पर्दैन? हर्कजीको मात्रै विधि विधान खोजेर हुँदैन, सम्पूर्ण कुराको सम्बन्धमा विधि विधान खोजिनुपर्छ। पत्रकार स्वयंहरू पनि विधि विधानभित्र नै पर्छन्। हेर्नुहोस्, एउटा कुरा तपाईँ हामीले एकदम प्रष्ट थाहा हुनुपर्छ, एकदम नै प्रष्ट थाहा हुनुपर्छ। हामीले मुखको बोलीले मात्रै होइन, यसो दुईटा अक्षर पढे जस्तो मात्रै पनि होइन, यसो कतै हल्का फुल्का गफ गरे जस्तो मात्रै होइन, हामीलाई प्रष्ट थाहा हुनुपर्छ र स्वीकार्य भाव हुनुपर्छ। भित्र हेर्दै हेर्दैमा त्यो कुरा छाप बसेको हुनुपर्छ। त्यो के भने कुनै पनि जनप्रतिनिधि होइन, जन भनेको हामी सर्वसाधारण जनता, त्यो जनताको प्रतिनिधिलाई जनप्रतिनिधि भन्छन्। त कुनै पनि जनप्रतिनिधिले हाम्रो लागि काम गर्ने हो, हाम्रो लागि। उनीहरू हाम्रो तर्फबाट ठाउँ ठाउँ पुगेर काम गर्न गएका हुन्, हामीले पठाएका हौं उनीहरूलाई, हामी नै हौं उनीहरूको मालिक र उनीहरू सबै सेवक हुन्। उनीहरूले हाम्रो लागि काम गर्छन्, त्यस बाबत उनीहरूले तलब पाउँछन्, केही भत्ता पनि पाउँछन्, तर ती सबै जागिरै हुन्। हेर्नुहोस्, कुनै पनि जनप्रतिनिधि तिनीहरू हामीहरूका सेवक हुन्। यो कुरा हामीहरूको एकदम नै प्रष्ट हुनुपर्छ है, एकदम प्रष्ट हाम्रो रगतमा बग्नुपर्छ, अनि मात्रै हाम्रो आवाज अलिक राम्रो ढङ्गको हुन सक्छ। हामीले आफ्नो अधिकारहरू खोज्न सक्नेछौँ र राम्रो नराम्रो हामीहरू देख्न सक्नेछौँ। यो कुरा हामीलाई एकदम प्रष्ट हुनु जरुरी छ। अनि साथैमा त्यत्तिकै प्रष्ट हुन के जरुरी छ भने त्यो कुरो पनि हाम्रो रगतमै बग्नुपर्छ। के भन्दाखेरि कुनै पनि पत्रकार उनीहरूले जे पनि लेख्छन् हाम्रो लागि लेख्छन्, उनीहरूले हामीलाई जानकारी दिइरहेका हुन्छन् कि कुनै पनि पत्रकार होस्, कुनै पनि युट्युबर होस्, उनीहरूको सम्पूर्ण काम गराइ भनेको चाहिँ, उनीहरूको प्रयास भनेको चाहिँ हामीहरूलाई सुसूचित गर्नु हो, जानकारी दिनु हो, कसैको पनि। यो कुरा पनि हामी प्रश्न हुनु जरुरी छ। अब यति भनिसकेपछि म के भन्न चाहन्छु भने अब त कुनै पनि पत्रकारले कुनै पनि कुरा यो भएन, ऊ भएन, यो बिग्रियो, ऊ बिग्रियो, फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो भनेर तपाईँ हामीलाई जानकारी दिन्छ भने त्यो पत्रकार स्वयं त्यस कुराबाट अलग छ कि छैन? ऊ आफू त्यसमा मुछिएको छ कि छैन? उसको चरित्र कस्तो छ हैन? कुनै पनि पत्रकारले कसैमाथि पनि दोष लगाउँदाखेरि, आरोप लगाउँदाखेरि, कि जे पनि गर्दाखेरि त्यो उनीहरूले हामीहरूलाई जानकारी दिएको, तर ऊ आफू स्वयं त्यस कुरामा सामेल छ कि छैन, त्यस्ता कुरामा सामेल छ कि छैन, त्यो पत्रकार चरित्रवान हुनु पर्यो कि। जे जे कुरामा उसले आक्षेप लगाउँछ, यस्तो भयो उस्तो भयो भन्छ, त्यस्तो त्यस्तो उसको सम्बन्धमा खोजबिन गर्दाखेरि ऊ चाहिँ चोखो निस्किनुपर्छ, ऊ चोखो हुनैपर्छ। आफू चोखो छैन र अरूलाई दोष दिन्छ भने त्यो सही पत्रकार कुनै पनि हालतमा होइन। र कुनै पनि पत्रकारले कुनै पनि कुरा हामी माझ ल्याउँछ भने उसँग ठोस प्रमाण हुनुपर्छ। हामीहरूले उसँग माग्दाखेरि उसले बाकायदा यी हजुर भनेर देखाउन सक्नुपर्छ, उसले सक्नै पर्छ है कि। त्यो उसको चाहिँ त्यो गरेन भने त्यो उसको आचार संहितामा परेन। तपाईँ हामीले उसले पत्रकार हुँ भन्दैमा, पढो भन्दैमा, सब प्रमाणपत्र नै लियो भन्ने पनि उसलाई हामीले पत्रकार मान्नु पनि कुनै जरुरी छैन। उसको कुरालाई हामीले तुरुन्तै खण्डन गर्नुपर्छ, उसको विरुद्धमा हामीहरू उत्रिनुपर्छ। किनभने त्यो पत्रकारले तपाईँ हामीलाई गलत बाटो देखाउँछ, गलत सूचना दिइरहेछ कि, जुन अत्यन्त ठुलो अपराध हो, एकदमै ठुलो अपराध हो कि। ऊ स्वयं चाहिँ निष्कलङ्क हुनैपर्छ, हुनैपर्छ। त्यो हिसाब किताबले अब अहिले जनक ऋषिजीको बारम्बार कुरा आइरहेछ। जनक ऋषिजीको बारेमा वरिपरिका साथीभाइहरूले, आम सर्वसाधारणले, अब अरू अरू पत्रकारहरूले खोजबिन गरेर बाहिर कुरा निकाल्नु पर्यो। के हो कुरा? उहाँले घरि के घरि के घरि के भन्नुहुन्छ है, उहाँ आफू स्वयं चाहिँ कुन हदको सही व्यक्ति हो? हामीलाई यो कुरा एकदमै थाहा पाउनु जरुरी पर्छ है, एकदमै जरुरी पर्छ। यो हामी जनता, सर्वसाधारण जनता भनेको त्यस्तो कुरा हो कि सर्वशक्तिमान हो, सर्वशक्तिमान हो। जे पाए त्यही उनीहरूले ल्याउन मिल्दैन। म यो कुरा साथीभाइहरूलाई फेरि एकपल्ट भनिदिन चाहन्छु। अनि त्यही भएर यो अर्को मैले भिडियो बनाएँ। त कृपया तपाईँहरू सजग रहनुहोला। कुनै पनि कुरा बजारमा आयो भन्ने बित्तिकै तुरुन्तै त्यसमा विश्वास गर्नुभन्दा पहिले राम्ररी अब खोजबिन गर्नुहोला, अध्ययन मनन गर्नुहोला, विश्लेषण गर्नुहोला, हैन, विवेचना गर्नुहोला। र जसले पनि यस्ता कुरा लिएर आउँछ त्यो आफू स्वयं कतिको निष्कलङ्क छ भन्ने कुरा तपाईँ हामीलाई प्रष्ट थाहा हुनु जरुरी छ। होइन भने अब कसैले पढ्यो, प्रमाणपत्र लियो भन्नेमा त्यसले जे पाए त्यही हामीहरूलाई पस्किन मिल्दैन, उसले हामीलाई गुमराह गर्न मिल्दैन। त्यो भनेको भयङ्कर ठुलो घटना हो, भयङ्कर ठुलो अपराध हो कि, साह्रै ठुलो अपराध हो, होइन। मानिसहरूको भौतिक क्षति गरिदियो भने त केही न केही एकछिनमै सिद्धिन्छ, होइन। तर यो भनेको चाहिँ मानसिक क्षति हो कि, यो भनेको मानसिक क्षति हो तपाईँ हाम्रो त्यो पत्रकारबाट। र जस्तो चाहिँ अब कुनै पनि जनप्रतिनिधिले विधि विधान विधि विधान विधि विधान भन्छ भने के हो त्यो विधि विधान भन्ने कुरा हामीले थाहा हुनुपर्छ। र ऊ आफू स्वयं त्यो विधि विधानमा बाँधिएको छ कि छैन, होइन। भोलि उसँग प्रमाण माग्यो भने उसले त्यो प्रमाणित गर्न सक्छ कि सक्दैन, ऊ त्यो परीक्षामा सफल हुन सक्छ कि सक्दैन। यस कुराको तपाईँ हामी यस कुराको खोजबिन लाग्नुपर्छ। हामी यसमा सचेत रहनुपर्छ। जे पाए त्यही यिनीहरूले हामीलाई भन्न मिल्दैन। त्यो भनेको ठुलो अपराध हो, मानसिक अपराध कि हामीहरूको चाहिँ मानसिक दोहन गरिएको हो नि त, हामीहरूको दिमाग पखालेर सत्यलाई असत्य बनाउन खोजिएको हो नि त। त्यो भनेको चाहिँ कुनै पनि मानिसको हत्या गर्नुभन्दा पनि ठुलो अपराध हुन सक्छ कि खोजबिन गर्दै जाने हो भने। तपाईँ आफ्नै मनसँग सोध्नुहोस् न, आफूसँग कुराकानी गर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। आफ्नो मनसँग कुराकानी गर्नुहोस्, अरू कोहीसँग, त्यो मनले के भन्छ, मनले जे भन्छ त्यो नै अन्तिम सत्य हुन्छ कि। हवस् त ल, नमस्कार, सेवा सेवा र।